र अर्को कुरा हेर्नुहोस्, साइबर ब्युरोको अब काम पनि भएन, किनभने अब सामाजिक सञ्जाल नभएपछि गाली बेइज्जती भन्ने कुरा नि भएन, अनि के काम चाहियो त साइबर ब्युरो? त्यसैले गर्दा यो सामाजिक सञ्जाललाई निरङ्कुशतिर लानु भने नेपाली जनताको अधिकार खोज्नु हो मेरो लागि चाहिँ।
हजुर,
यो अधिकार खोसेको छ, यसले गर्दा आफ्नै उल्टो गिन्ती सुरु भइरहेको छ सरकारको।
भनेपछि अहिलेको सरकारले आफ्नो उदो मुन्डो भनौँ न, उदो दिन चाहिँ दिन गन्ती सुरु गर्यो।
अब हेर्नुहोस् त, एउटा नेपाली जनताले पाइरहेको अधिकार, यसले गर्दा बुढाबुढीलाई टाइम पास, बच्चाहरूलाई पढ्नेदेखि लिएर हरेकले मान्छेहरूले गुगलबाट हेर्दै पढ्दै गरेका छन्। ल अहिले फेसबुकहरू, इन्स्टाग्रामले 26वटा च्यानल बन्द गर्नु होला, गुगलले भोलि अमेरिकाले गुगलै बन्द गरिदियो भने के गर्नुहुन्छ त उहाँहरू? यो कुरा उहाँहरूको कमन सेन्स छ कि छैन?
होइन, गुगल चाहिँ किन नेपालमा दर्ता रहेछ भने गुगल
म छक्क परिरहेको छु। दर्ता त यो सबै सामाजिक सञ्जालहरू पनि दर्ता भएको रहेछ नि, तर उहाँहरूको चाहना के रहेछ भने जसरी टिकटकलाई बन्द गरेर उहाँहरूले आफ्नो हातमा रिमोट लिएर आफूलाई माया गर्ने I love you भनेको वर्डलाई चाहिँ उहाँहरूले प्रमोट गर्ने हुनुभयो। जब उहाँहरूलाई गाली नराम्रो कुरामा खबरदारी गर्यो भने उहाँहरूले त्यो भिडियो डिलिट गर्न पाउने अधिकार खोज्नु भएको रहेछ। त्यसैले गर्दा यो चाहिँ सम्भव छैन।
नियन्त्रण, यो नियमन भन्दा नि नियन्त्रण गर्न खोजिएको।
नियन्त्रण गर्न खोजेको, नेपाली जनतालाई नियन्त्रण गर्न खोज्नु भएको, नेपाली जनता नियन्त्रण छैन। अब देख्नु होला, आजै माइतीघर मण्डलामा 2 बजेदेखि आन्दोलन हुँदैछ। त्यसपछि भोलि गएर हाम्रा युवा भर्खरका टिनेजहरूले आन्दोलन गर्छ। यही आन्दोलनले उग्र रूप लियो भने भोलि बङ्गलादेशभन्दा खत्तम स्थिति नेपालमा आउँछ। यो कुरा नेताजीहरूले किन बुझ्नु भएको छैन र बुझेर बुझ पचाउनु भएको कि यो कुरा चाहिँ एकदम नै गलत भयो।
तर अब अहिलेको काङ्ग्रेस एमालेको ऊ छ, शेरबहादुर देउवाले पनि हिजो के भन्नुभयो भने हामीले बन्द गर भनेकै छैन फेसबुक भन्नुभयो।
हजुर हजुर हजुर।
भनेपछि त यहाँनिर एमाले अहिलेको दादागिरी र तानाशाह देखाएको अवस्था हो यो।
अब अहिले हामीले सरस्वती बुद्धा त त्यही देख्यो।
हिजो त अब सामान्य अब जुन अब हुनेवाला प्रधानमन्त्री शेरबहादुर देउवाले त यसलाई चाहिँ निलम्बन गरे भनेको छैन, हटाएको छैन भनेको छ।
हजुर, तपाईँको एउटा क्वेसनले हाँस उठ्यो मलाई। अब हुनेवाला प्रधानमन्त्री, अब पनि प्रधानमन्त्री हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ?
ल अब यो पछि हेर्नु त, अब डेढ साढे होइन 2.5 महिनापछि उसैको गठबन्धन उसै पालो छ नि त।
हामी एकदम नै गलत तपाईँहरू मानसिकता लिएर हिँड्नुभएको छ। एकदम उहाँहरूको मात्रै नेपाल हो, उहाँहरूले बाँडीचुडी हामी नेपालीलाई खाने र यो गलत हुँदैछ। हामी मिसन 84, मिसन 84 भन्छौँ। भोलिदेखि मिसन 84, नेपाली जनता चाह्यो भने भोलि मिसन 84 हुन्छ। के भन्नुभएको छ? साल नहोला तर आन्दोलन हुन सक्छ। त्यसैले गर्दा नेताजीहरूलाई भन्छु, ल हेर्नुहोस् त, घरमा सिट्ठी लाएर भात पकाउन नपाउने रे। हामी नेपाली जनतालाई उहाँहरूले के राइट्स गरिदिनु भएको छ र? सिट्ठी लाएर भात पकाउन नपाउने, खोक्न नपाउने, बुढाबुढी सुत्दा खाट हल्लिन नहुने, कस्तो कस्तो नियम हो। ल कुकुरले भुक्न नहुने, अचम्म छ हेर्नुहोस्।
कुकुर गेटमा जान नहुने, हग्न नहुने भन्ने कुरा आयो।
होइन, त्यो त अर्काको गेटमा हगाउनेलाई चाहिँ 3 लाख रुपियाँ जरिवाना गरिदियो। म चाहिँ त्यो भन्छु, कुकुर पालेको छ, बाउआमा पाल्न सक्ने हैसियत छैन हामी नेपाली जनताको। अनि सान देखाएर कुकुर डोर्याएर अर्काको घर घरमा लगेर डोर्याउनेलाई चाहिँ, हगाउनेलाई चाहिँ 3 लाख जरिवाना गर्ने हिम्मत छ भने त्यति गर्ने हिम्मत छैन। अनि नेपाली जनताले खोकेकै भरमा, सिटी लाएकै भरमा, सुतेकै भरमा चाहिँ बन्देज लगाउने 3 लाख रुपियाँ हामीले तपाईँहरू जस्तो घुस खाएको, हामीले नेपाली जनताको रगत पसिना खाएको छौँ र तिर्नलाई हाम्रो त त्यो 3 लाख भने त हामीलाई त 3 अरब जस्तो छ।
तर यो सामाजिक सञ्जाल बन्द गर्नुको मुख्य उद्देश्य के को लागि हो?
यो चाहिँ हामी नबुझ्ने मान्छेले बुझ्छौँ नि। मिसन 84मा यो नयाँ दलहरूलाई, नयाँ पार्टीका युवाहरूलाई यो खत्तम बनाउनलाई सामाजिक सञ्जालबाट उहाँहरूको विरोध सुरु भयो। उहाँहरूले त्यो विरोध सहन नसकेर
पछिल्लो समयमा तपाईँले भने जस्तै रविको क्रेज एकदम व्यापक रूपमा छ देश विदेशमा।
रवि मात्रै होइन, हेर्नुहोस् हाम्रो बालेनजी हिजो देख्नुभयो नि, हिजो म तपाईँको कुरा काटेँ सरी, हिजो इन्द्र जात्रामा राष्ट्रपति पनि त्यही ठाउँमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि त्यही ठाउँमा हुनुहुन्छ र काठमाडौँको मेयर भने सानो पद, त्यो मेयरजी पनि ती हुनुहुन्छ।
रविको
करोडौँ हामी नेपाली जनताले बालेन जिन्दाबाद हामी प्रधानमन्त्री राष्ट्रपतिलाई जिन्दाबाद भन्यौँ, किनभने उहाँहरूको क्रियाकलापले गर्दा उहाँहरूलाई हेट गर्न थाले नेपाली जनताले। त्यसैले गर्दा बालेनको क्रेज बढ्यो। यो कुरा उहाँहरूले बुझ्नुभयो, डराउनुभयो, लाज लाग्यो र फरक्क फर्केर आउनुभयो। उहाँहरूलाई लाज शरम भएदेखि नेपाली जनताले पाइरहेको अधिकार खोज्ने उहाँहरूको दायित्व हो। नेपाली जनतालाई त कसरी हुन्छ राम्रो जन अधिकार दिँदै दिँदै जानुपर्ने ठाउँमा आखिरमा खोज्दै खोज्दै जानुभएको छ।
यो खास गरी किन यो खास गरी यो सामाजिक सञ्जालदेखिबाट अहिलेको सरकार किन डराइरहेको अवस्था छ? यो 79 सालतिर हेर्नुहोस् त, यही अहिलेकै जुन सञ्चार मन्त्री हुँदाखेरि, अहिलेकै प्रधानमन्त्री हुँदाखेरि पनि त्यो बेला पनि नियमन गर्नुपर्छ यसलाई भनेर गइयो।
अब हजुर
तर यसलाई अलिकति भन्नुपर्दा चाहिँ यसलाई चाहिँ पुरै सामाजिक सञ्जाललाई बन्द गर्ने त अवस्था त होइन नि।
एकदमै हेर्नुहोस् हामी
हेर्नु त, मेटा कम्पनी जस्तै ट्विटर होइन, त्यसपछि आएर 26वटा च्यानलहरू छन् होइन, तिनीहरूलाई सरकारले धम्की दिएको अरे।
हजुर
हेर्नुहोस् त, अहिलेको
होइन, अमेरिकालाई धम्की दिएको मलाई अचम्म लाग्यो। एउटा मेटा कम्पनी ल बन्द अरे, ल नेपालमा बन्द गरेर उनीहरूलाई के लछार बाटो लाग्छ त?
7 दिनभित्र आइजे नत्र भने नेपालबाट बन्द गरिदिन्छु भनेर।
नेपाल एउटा सानो मुलुकमा उहाँ हामीले बन्द गरेर के अरे अमेरिकाको मेटा कम्पनी डराउँछ भन्ने सोच्नु भएको छ, यो गलत हो। उहाँहरूले त्यो पनि मेटा कम्पनी अलरेडी दर्ता भइसकेको छ। उहाँहरूले कुण्ठा लगाउन खोज्नु भएको हो, उहाँहरूले छिर्की लाउनु खोज्नु भएको हो नेपाली जनताको जनबोलीलाई, अरू केही पनि लिन खोज्नु भएको हो, अरू केही पनि होइन।
यो पछि चाबी आफ्नो हातमा लिन खोजेको यिनीहरूले।
र उहाँले न्यूनै खोज्नु भए भए गुगल कम्पनीले भोलि गुगल नै बन्द गरिदियो भने नेपाल कसरी चल्छ त? यो कुरा उहाँहरूले किन बुझ्नु भएन?
जिमेल कहाँ छ दर्ता हुने ठाउँ खोइ, माइक्रोसफ्ट पनि दर्ता हुनुपर्ने नेपालमा।
अनि त्यो चाहिँ कसरी त चल्छ त? हेर्नुहोस् त, हाम्रो छोराछोरी पढ्न पाएको छैनन्, अरूभन्दा नि बिचरा बाबुआमा, बुढापाका बाबुआमा, हाम्रा छोराछोरीलाई विदेशमा हामीले अर्काको गुलाम गर्नलाई, पढ्नलाई, हरेक चिजको लागि, किनभने यहाँ रोजगार छैन, स्वास्थ्य छैन, शिक्षा छैन, त्यसको कारणले हाम्रो छोराछोरी विदेशिन बाध्य भएको छन्। त्यो छोराछोरीसँग बोल्न र गफ गर्न पाइएन भने हरेकको घर घरबाट लाठी मुङ्ग्री हुन्छ, रक्तपात हुने सिर्जना हुन्छ। त्यसैले म सरकारमा बस्ने मान्छेलाई के उहाँहरूलाई अनुरोध गर्छु भने जति सक्दो छिटो सामाजिक सञ्जाल खोलिदिनुहोस्। भोलि द्वन्द्वको स्थिति आएर तपाईँहरूलाई भागाभाग गर्नु पर्ला, किनभने नेपाली जनता उम्लियोस् नि एकदम नै नराम्रो तरिकाले उम्लिन्छन्। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, किनभने यसको उदाहरण गणतन्त्र ल्याउँदा नै देखिसक्नु भएको छ। जुन गणतन्त्र ल्याउँदा सामाजिक सञ्जाल बन्द गरिएको थियो, फोनदेखि लिएर हरेक कुरा बन्द थियो नि, त्यही तन्त्र यहाँ अहिले उहाँले लागू गर्नु भएको छ।
हजुर, सेन्सर युज थियो भनौँ न होइन त्यो बेलामा।
यो हजुर, त्यही भएर अब अहिले त्यही खोज्नु भएको छ, उहाँहरूको उल्टो गिन्ती सुरु भएको जस्तो मलाई लाग्छ।
तर मैले एकजना बिहान मात्रै एमालेका, एकदम ललितपुरका एमालेका त्यहाँको जनप्रतिनिधिसँग कुरा गरेको थिएँ।
हजुर
उहाँसँग कुरा गर्दा जिम गर्दा गर्दै कुरा निक्लिएको थियो हाम्रो कुरा गर्दा, दाइ अहिले पछिल्लो समयमा तपाईँ त एमालेको निकट हुनुहुन्छ होइन, एकदम तपाईँ ललितपुर जिल्लाकै अब केन्द्रीय अब मान्छे हुनुहुन्छ, यो खास गरी सामाजिक सञ्जाल किन बन्द गरिएको भन्दाखेरि चाहिँ रासपालाई तह लगाउनको निम्ति गरेको भन्ने कुरा आयो कि।
हजुर हजुर हजुर, उहाँहरू कति डराउनु भएको रहेछ भन्ने त छरपष्ट भयो नि, हामी सबै नेपाली जनताले बुझेका छौँ नि। रासो पासो कति डर छ त हेर्नुहोस् त, 40 लाख हस्ताक्षर भयो भनेर उहाँहरू काम्नुभयो। यही सोसल मिडियाबाट उदाएको पार्टी सोसल मिडियामै खत्तम गर्छु भनेर सोच्नु भयो होला, गलत हो। किनभने रासोपा सबैको जनमानसको मन मुटुमा नेपाली जनताको बस्न सफल भइसकेको छ। त्योभन्दा पनि हर्क, बालेन, गोपी हमाल, हाम्रो ज्ञानेन्द्र शाही जस्ता यस्ता निडर निडर हाम्रा नेताहरू आएको भएर उहाँहरू काम्नु हो, किनभने आफ्नो अस्तित्व त गुम्ने भयो, त्यही भएर यो गर्ने
तर सामाजिक सञ्जालमा यिनीहरूको चौतर्फी विरोध हुन थालिसकेपछि चाहिँ अहिलेका नयाँ पार्टीहरूलाई सिद्ध्याउनको निम्ति यसलाई चाहिँ नियमन गर्नको निम्ति यसलाई चाहिँ के अहिलेको राज्य लागि परेको अवस्था हो।
एकदम नै उहाँहरूले सामन्ती तन्त्र ल्याउनु भयो।
अब काङ्ग्रेसका हेर्नुहोस् त, अब गगनले भन्छन् यो गर्नु हुँदैन भनिरहेका छन्, विश्वप्रकाशले पनि हुँदैन भनिरहेका छन्, शेरबहादुर देउवाले त हामीले बन्द गर भनेकै छैन भनेर भनिसक्नु भएको छ।
हजुर हजुर हजुर, अब सरकार जसको छ त्यसैले गरे।
यो खास चाहिँ कसले चाहिँ गरियो बन्द? यो
अब उहाँहरू अहिले दुधमाथि होइन, उहाँहरू दुधमाथिको चोखो पनि बन्न सक्नु मान्छ, किनभने चौतर्फी विरोध भइरहेछ।
सरकार त काङ्ग्रेस एमालेको छ नि त,
आफू दुधमाथिको चोखो किन उहाँहरूको अहिले दौतरी, अनि आफ्नो त दौतरी छ, दौतरीबाट सरकार सञ्चालन भइरहेछ।
श्रेय आफूले लिन खोजे त भागे त म कुदिया जस्तो गर्छु त रोगो जस्तो गर भने
मैले गरेको छैन, मैले यसो गरेको छैन भन्न पाइयो। उहाँहरूको त दुई तिहाईको सरकार त उहाँहरू दुईजना मिलेर बनाउनु भएको छ नि। अहिले म चाहिँ चोखो छु, मैले केही भनेको छैन भने यो जनताको स्याम्पाती लिनु खोज्नु भएको हो। दोषी उहाँहरू दुई नै जना हुनुहुन्छ, एकजनाले मात्र दोष लाउन पाइँदैन। एउटै खाटमा सुतेपछि लोग्ने स्वास्नी नै दोषी हुन्छन्, यो कुरा पनि बुझ्नुपर्छ।
अब के हुन्छ म्याम? अबको राजनीतिक अवस्था कुन मोडमा लिन्छ? जस्तै हिजो सामान्य प्रधानमन्त्री को जुन अहिले अधिवेशनको दोस्रो दिन हिजो सुरु भएको थियो, हिजो दोस्रो दिन सुरु भएको दिनमा हरिसिद्धिको एउटा रोडमा चाहिँ एउटा जेब्रा क्रसिङमा गइरहँदाखेरि एउटा प्रदेशको मन्त्रीले चाहिँ ठक्कर दिँदाखेरि त्यहाँनिर एकदम सामाजिक सञ्जाल त्यहाँको माहौल बिग्रिएको अवस्था थियो। त्यो बेलामा सामान्य प्रधानमन्त्रीले यो सामान्य हो, केही पनि भएको छैन, यसमा राजनीति नगरौँ यस भनेर भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदमै गलत हो उहाँहरूको बुझाइ। उहाँहरूको आफ्नो परिवारको बच्चा पएको भए के गर्नुहुन्थ्यो, सबभन्दा पहिला क्वेसन उहाँलाई छ। र अर्को कुरा, त्यसरी ठक्कर दिइसकेपछि एक त जेब्रा क्रसिङको उहाँहरूलाई त्यो ज्ञानै रहेछ, मन्त्री भइसक्नु भएको छ, तर जेब्रा क्रसिङ भने के हो भन्ने कुरा बुझ्नु भएको रहेछ। जेब्रा क्रसिङमा आएपछि स्लो गाडी बनाएर बच्चाहरू या चौपाए जो मान्छे क्रस गर्न लाग्छ रोक्नुपर्छ, एउटा नियममा हिँड्ने हो भने। तर उहाँहरूले आएर बच्चालाई ड्याममा हानेर त्यो एकदम राणा, एकदम क्रूर व्यवस्था अनुसार गरेको जसरी बच्चालाई हानेर लडाएर त्यसमाथि गाडी पनि नरोकिकन हुइक्याउनु भएको छ, भाग्नु भएको छ भनेपछि उहाँहरूलाई समाएर कारबाही चाहिँ अवश्य नै गर्नुपर्छ। किनभने हामी नेपालीको छोराछोरीलाई उहाँहरूले जे गर्न पनि पाउने, मार्न पाउने, कुल्चिन पाउने, यो उहाँहरूको के तन्त्र हो? त्यसैले गर्दा नेपाली जनता आक्रोशित बनिसकेका छन्। उहाँहरूको उल्टो गिन्ती सुरु भएर उहाँहरू के गरौँ र कसो गरौँ भनेर छटपटाउनु भएको हो, अरू केही पनि होइन। यसले गर्दा उहाँहरूको आफ्नो पतन आफैले हान्नु भएको छ।
पनि सामान्य प्रधानमन्त्रीले त सामान्य हो, अब यसको खर्च पर्छ हामी हेरिदिन्छौँ, अब के हो खर्च पर्छ भनेर जसलाई पनि
हाम्रो छोराछोरी उहाँहरूको खर्च वर्षमा मात्रै हुने, हाम्रो छोराछोरी खर्च हामीलाई पैसा दियो भने हाम्रा छोराछोरी हामी मार्न तयार हुनुपर्ने। हामीलाई पैसा चाहियो, हामीलाई हाम्रो छोराछोरीको भविष्य चाहिएछ। हामीले आफ्नो मुटुका टुक्रा लगेर विदेशमा को गुलामी बनाउनु परेछ, यसको विषयमा बोल्नु त कहाँ छ कहाँ छ। एउटा 11 वर्षकी फुच्चीलाई हानेर भाग्ने भनेपछि कतिसम्म लाचार त, यो चाहिँ एकदमै गलत भइरहेछ। यो तन्त्रको विरोध अचम्म हो।
तर उहाँले भन्नुभयो हाम्रो एमालेलाई हाम्रो पार्टीलाई चाहिँ यिनीहरूले राजनीतिकरण गर्यो, यो एउटा जाऊ बच्चालाई ठक्कर सामान्य ठक्कर दिएको भन्नुभयो त फेरि
हाम्रो लागि थियो नि, यो जाबो होइन, हाम्रो लागि मुटुको टुक्रा हो।
सामान्य भयो।
उहाँहरूलाई सामान्य लाग्ला, उहाँहरूको आफ्नो सन्तति परेको भए त्यो सामान्य हुन्थ्यो। त्यहाँ गएर उहाँहरूलाई लगेर तुरुन्तै एउटा।